वाह, यहाँबाट कहीँ कता खुस्की गयो भने सिधै खोलामा। नेपालका गुखाने नेताहरूले गर्यो भने हुने रहेछ नि, खोइ त गरेको। ओह्रालोको पनि सीमा हुन्छ हो। आम्मा।
Very very good morning from Phurketar है। आज चाहिँ फुर्केटारबाट यहाँहरू सम्पूर्णलाई शुभ बिहानी है त।
Many hours later.
ल त साथीहरू, अब भने चाहिँ हाम्रो झरनातिरको यात्रा सुरु भएको छ है। हामी भने चाहिँ दाजुभाइ मिलेर तिन चारजना मिलेर झरनातिर जाँदैछौँ। अहिले भनेको घाम मजाले लागेको छ र भाइहरू बाटो लागिसक्यो, दाजुहरू बाटो लागिसक्यो, म पनि अब सँगसँगै बाटो लाग्ने र झरना हेर्नु भनेर हिँडेकै साथीहरू। अहिले चाहिँ पुरा ओह्रालै ओह्रालो झर्दैछौँ, दाजुहरू भाइहरू अगाडि अगाडि जाँदैछ है। निकै हिँड्नुपर्छ जस्तो लाग्दैछ। भरे फर्केर आउँदा उकालो आउनुपर्ने रहेछ। अहिले यता डाँडातिर जाँदा चाहिँ उकालो जानुपर्ने रहेछ। एकदम गाह्रो बनाउँछ जस्तो छ है बाटो, गाउँघरको बाटो त्यस्तै हो। त्यही माथि झरना जस्तो ठाउँ होइन, राम्रो बाटो त हुँदैन, पुरा ढुङ्गा खोपेर बनाएको बाटोहरू हुन्छ यस्तो गाउँघरमा। सो बिस्तारै बिस्तारै देखाउँदै जान्छु है त। हाम्रो झरना जाने उबर खाबड बाटो भने सुरु भइसकेको छ। अब भने चाहिँ खोला साइडको यात्रा सुरु हाम्रो। खोलाको डिलै डिल जाने हो, पहाडको माथि माथि चढेर भिरको माथि माथि। अलिक खतरै उकालो रहेछ है, उकालो हिँडाइ हुँदैछ अहिले चाहिँ। पहिलो कुरा त उकालो हिँड्ने बानी छैन है, त्यही भएर यति हिँडेको स्या स्या हुन थालिहाल्यो। हाम्रो चाहिँ सास फुलेर यहाँ बसेको है, एकछिन बिसाउने, दाजु एक्लै लुइँ लुइँ चलिदिनुहुन्छ। भिरै भिरको बाटो हिँडाइ भइरहेछ है अहिले चाहिँ हाम्रो। पुरा हामी 5-6 जना छौँ, भिरको साइड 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 हुँदै जाँदैछौँ झरना हेर्नुलाई। अब झरना कतिको मजाको छ त्यो चाहिँ पर पुगेर नै थाहा हुन्छ है। बाटो चाहिँ मजाको नै छ। अनि यहाँनिर फेरि पनि हेर्नुहोस् न, पहाडमा अलैँचीलाई अम्लिसोलाई सिँचाइ गरेको। ओइ कस्तो चिसो हानिदिएको अहिले, छ्याक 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 छ्याक, चिसो हानिदिएको, कस्तो चिसोले हानिदिएको। आम्मा पुष्प दाजु त डाँडै कट्नु भइसकेछ त। बबाल अगाडि बढाइ हुँदैछ है, सास फुलेर स्या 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 गर्दै अगाडि बढ्ने काम हुँदैछ। खोला चाहिँ यहीँनिर मजाको बज्दैछ है। यो बाटो हुँदै हुँदै हामी यहाँ माथि झरनासम्म जान्छौँ। गाह्रो छ है, हिँड्नु गाह्रो छ नि, र पनि बिस्तारै बिस्तारै हाम्रो यात्रा भने जारी छ। नयाँ नयाँ ठाउँमा नयाँ झरना हेर्नको लागि बढ्दैछौँ है त हामी। बाटो हेर्नुहोस् न कति सानो छ क्या, यहाँबाट कहीँ कता खुस्की गयो भने सिधै खोलामा, आया पनि भन्नु पाउँदैन, त्यस्तो डेन्जर बाटो छ। सिधै तल चाहिँ खोला छ है साथीहरू, हेर्नु न कत्रो बगिरहेछ है, कत्रो आवाजको साथमा सन्न गर्दै बगिरहेछ। यहाँनिर तपाईँहरू के देख्दिनुहुन्छ, केही देख्नुभयो तपाईँहरूले? यहाँनिर एउटा फलामको पाइप छ, हेर्नुहोस् त। यत्रो सानो पाइपको माध्यमद्वारा चाहिँ 1200 वाट बिजुली उत्पादन गरिएको थियो क्या यहाँनिर। सानो पाइप छ, त्यति धेरै उत्पादन भयो। अब नेपालमा नदीनाला कति छ सोच्नुहोस् त। नेपालीले गर्यो भने, नेपालका गुखाने नेताहरूले गर्यो भने हुने रहेछ नि, खोइ त गरेको। फाइनली हामी आइपुगेको छौँ है त झरनामा। खोला भने यस्तो बवाल तरिकाले बगेको रहेछ है, गन्डाङ गुन्डुङ गरेर। अनि झरना हेर्नुहोस् त, ऊ माथि मजाको झरना छ क्या, बब्बाल मजाको झरना हेर्नु त, दामी छ झरना हेर्नु न, कत्रो ठुलो छ क्या झरना, बबाल। गर्मीको बेलामा चाहिँ यहाँनिर मजाले पौडी खेल्न सक्नुहुन्छ क्या, यहाँनिर मजा पनि आउँछ है। झरनाको पानी कत्रो ठुलो छ, झरना पनि ठुलो छ है, अनि नुहाउनु कति मजा आउला हो क्या यहाँनिर। यहाँनिर त निलो पनि देखिरहेछ है, गहिरो छ, मजाको झरना है त। यो भनेको चाहिँ फुर्केटारमा अवस्थित झरना है। झरनाको माथि चढ्ने बाटो पनि मजाकै हो क्या।
ढुङ्गाले टेका लगाएर लगाएर बनाएको ठाउँ है। भाइहरू माथि माथि पुगिसक्यो, हामी यहाँ तलै छौँ। मजाको झरना है, दामी झरना। जे होस् यहाँनिर मेहनत गरेर खुट्टा दुखाइ दुखाइ आएको पनि वर्थ it भयो क्या। ल त साथीहरू, अझै हाम्रो झरना जाने यात्रा चाहिँ कन्टिन्यू भइरहेछ है। खोल्लै खोला कुद्दैछौँ हामी। जानुपर्ने चाहिँ अझै माथि रहेछ है, दाजुभाइहरू माथि जाँदै हुनुहुन्छ। माथि अझै ठुलो झरना रहेछ क्या। यो तलको चाहिँ यता तलतिरको चाहिँ झन् सानो झरना मात्रै रहेछ क्या। ठुलो झरना चाहिँ अझै आउनु बाँकी नै रहेछ है। र पनि साथीहरू होइन, ठाउँ भनेको नि लाजवाब छ क्या, कस्तो मजाको ठाउँ के। यहाँनिर हेर्नुहोस् न, यति मजाको ठाउँ, यति मजाको खोलाहरू छ कि बा यार, मनै गदगद भयो क्या। फाइनल्ली हामी चाहिँ ठुलो झरना पनि आइपुग्यौँ है। ठुलो झरना चाहिँ यहाँ माथि रहेछ है त। यहाँ माथि हेर्नुहोस् त, हल्का छरछर छर झरिरहेछ नि, त्यो रहेछ ठुलो झरना चाहिँ। म यता अपोजिट डिरेक्सनबाट आएँ र पनि सबैतिर मनोरम दृश्य क्या मजाको। अनि यो बाटो भएर म माथि जानु सक्छु जस्तो त लाग्दैन मलाई। त्यही भएर चाहिँ अब म फेरि रिटर्न ब्याकै हुनुपर्छ है त, किनभने यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ क्या। मजाको झरना हेर्न आएको, त्यो खुसी लाग्छ। यहाँ तल खोला छ, म यस्तो चेप चेप कुदिहिँडेको छु क्या। बाटो रहेछ क्या यो, ओभर रिस्की बाटो छ। वाह साथीहरू हेर्नुहोस् त, झरना, वाट झरना, यस्तो बबाल दामी झरना यार, कत्रो ठुलो के मजाको। दाजुभाइहरूसँग आएको घुम्नुलाई, झरना हेर्नुलाई वर्थ it क्या, पुरापुरी पैसा वसुल क्या। भिजिट बबाल भयो, वर्थ it क्या, एकदमै मजाको भयो। झरना हेर्नुहोस् है, झरना।
यो झरना चाहिँ तक्चुवा खोलामा अवस्थित भएकोले गर्दा झरनाको नामै पनि तक्चुवा झरना है त। यो चाहिँ फुर्केटारमा अवस्थित छ।
झरना पनि भिजिट गर्यो है, बबाल मजा आयो। अब पनि एकछिन बस्ने हो, त्यसपछि फेरि ब्याक टु फुर्केटार है त। हामीलाई धरान जानुपर्ने छ, त्यो ढिलो नगरिकन हामी फर्किन्छौँ है त। बाटो अप्ठ्यारो अप्ठ्यारै छ है, त्यही भएर हामी फर्किनु ला। अब पुरा छाँगा छ है साथीहरू, तल खोला यत्रो ठुलो खोला देखिरहेछ, यहाँ माथि भिरमा हामी झर्दैछौँ। तल हेर्नु न, यस्तो जोखिम मोल्दै बिस्तारी जाँदै हुनुहुन्छ दाजुहरू, म पनि बिस्तारी नै जाने हो। बाटो लागेको है त अब झरना हेरी हेरी। अब भने बाइक राइडमै भेटौँ है त। अब भने चाहिँ हामीहरू सबै आफ्नो गन्तव्यतिर लाग्यौँ है त। दाजुहरू आयाबारी जानुहुन्छ, पथरी जानुहुन्छ है, हामी भने धरानतिर निक्लिन्छौँ है त। सो अब ओह्रालै ओह्रालो मजाको दृश्यहरू, राम्रो दृश्यहरू रहेछ भने देखाउँदै देखाउँदै लाग्छु है त। फुर्केटारबाट फर्किँदैछौँ है त, निकै वरको डाँडा आइपुगेका छौँ। अब सरासर ओह्रालो जान्छौँ। भिरपाखा तपाईँहरू देख्न सक्नुहुन्छ, बवाल छ है, भाइहरू लागिसक्यो, अब म पनि लाग्छु बाटो। ओह्रालो बाटो निकै खतरा रहेछ है, आम्मा हेर्नु निकै डेन्जर छ है, ओह्रालो ओह्रालो ननस्टप ओह्रालो रहेछ है। बाटो चाहिँ भर्खर खनेर धुलै धुलो छ, पुरापुरी ठाडै ओह्रालो रहेछ नि त यहाँनिर त, गाह्रो बनाउँछ है। तैमाथि भाइले डबल कुदाइरहेछ, ओह्रालोमा गाह्रो पर्छ। ओह्रालोको पनि सीमा हुन्छ हो, आम्मा हेर्नु त यस्तो ठाडै उकालो बाटो छ। ओह्रालोमा है पुरा ब्रेक त दह्रै पक्रेर हिँड्नुपर्छ क्या, यस्तो डेन्जर छ। तैमाथि भर्खर जेसिबीले खनेको रहेछ है, माटो फुसफुस छ, ढुङ्गा पनि निक्लिरहेछ, चिप्लेर लड्ने सम्भावना चाहिँ बवाल बेसी हुन्छ क्या यस्तोमा। अति ओह्रालो छ क्या, त्यही भएर गाह्रो भयो। न त यहाँनिर चाहिँ दाजुले नसक्नु भएर पुष्प दाजुले लगिदिँदै हुनुहुन्छ है। ओह्रालो ओह्रालो पनि ठाडै ओह्रालो छ, त्यही माथि पानी तर आरामले इजी तरिकाले लगिदिनु भयो ल।
आउनु खुट्टा उचालेर, केही हुँदैन, जानु जानु, बिस्तारी बिस्तारी। यस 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 कट्यो। खोलामा चाहिँ नि साथीहरू बिजोक बिजोक तरिकाले कट्यो है। यो बाटो फेरि त्यस्तै ठाडै ओह्रालो रहेछ, यस्तोहरूमा चाहिँ गाह्रो तरिकाले कटिँदैछ है। दाजुहरू सबै कटिसक्नुभयो, म अब अन्तिममा कट्ने है त। पारी डाँडाबाट आउँदा ओह्रालोको ओह्रालो है, अहिले फेरि उकालोको उकालो के, अहिले फेरि खोला कटेपछि चाहिँ बबालै उकालो। यहाँनिर एकछिन रेस्टमा बसेकै बाइक पनि तात्यो नि त, दाइलाई किन दोष लगाउनु होइन, बाइक तातिएको छ क्या, त्यही भएर चाहिँ यहाँ रेस्ट एकछिन। ल त गाइजहरू, अहिले भने चाहिँ हामी उम्ले भन्ने ठाउँमा आइपुग्यौँ है। सबै राइडरहरू थाकेर बसिरहेछन्। उम्ले भन्ने ठाउँमा आएर फेरि एकछिन रेस्ट, राइट बाइक फेरि तात्यो क्या। अब चाहिँ फेरि स्टार्ट गरेर ओह्रालै ओह्रालो लाग्ने हो। बबाल ओह्रालो बाटो के यस्तो झ्याउ। मेरो चाहिँ चाबी खसेछ क्या बाइकको, अनि त्यहाँ पारिबाट पुरा घुमेर आएको लास्टमा यहाँ झरिरहेको रहेछ क्या त्यसको बाजेको। किन चाहिँ झर्नु, कसरी झर्दियो क्या बाइक चाहिँ, तर फेरि अनै छ है, कुदिरहेछ तर चाबी निस्केर गएछ क्या। तनाव दियो नि त। अनि एकछिन त तोहीमाथि सिङ्गल मान्छे भएर होला बाइक यस्तो उफ्रिन्छ कि तनाव भइसक्यो, चाक दुखिसक्यो, लाम्टा दुखिसक्यो पेटको, ओह्रालो त सकिँदै सकिँदैन यार। अहिले भने चाहिँ हामीहरू पहाडबाट कम्प्लिट झरिवरी मधेस छिरिसक्यौँ है, लेटाङ छिरिसक्यौँ अहिले चाहिँ। बल्लै बल्लैले लेटाङ चाहिँ आइपुग्यो है, पहाडको खतरा यात्रा गरेर। यो बाटो हुँदै तल झरेको दाजुहरू चाहिँ अब यता जानुहुन्छ, हामी यताबाट धरान जान्छौँ। लेटाङ आइपुगेको छ है, अनि कफी खानु लागेको छु मैले। पुरा टाउको दुख्न थाल्यो, पुरा चिसोबाट एक्कासी तातोमा झरेर होला, जाडोले होला कि टाउको दुख्दैछ। सो कफी खान्छौँ एन्ड then बाटो लाग्छौँ है त।